हेलो अनि welcome to football टकमा। म्याच डे 11 सुरु हुन गइरहेको छ भने अब आर्सनलको गेम, अब यो नोभेम्बरमा चाहिँ आर्सनलको धेरै हेक्टिक पिरियड छ। आर्सनलले अब सन्डरल्यान्डसँग खेल्दैछ, त्यसपछि बायर म्युनिक, चेल्सी, टोटनह्याम, यस्तो की मोमेन्टको टाइममा चाहिँ आर्सनलको प्लेयरहरू इन्जुर्ड भइरहेछ। एक्सपेक्ट गरेको छ टोटनह्यामको गेममा धेरै प्लेयरहरू फर्किन्छ भनेर मिकेल आर्टेटाले भनेको छ, बट आर्सनललाई चाहिँ यो नोभेम्बर र डिसेम्बर चाहिँ फाप्दै फाप्दैन। एभ्री सिजन नोभेम्बर र डिसेम्बरमा की प्लेयरहरू आइदर इन्जुर्ड आइदर सस्पेन्डेड यस्तै मात्र भइरहेको छ last back to back season हेर्ने हो भने। र योपालि समर साइनिङ ग्योकेरेज, नोडी माडुएके यिनीहरू पनि इन्जुर्ड छ र expected that they will return back in Tottenham match भनेर मिकेल आर्टेटाले प्रेस कन्फरेन्समा भनेको त छ। But we have still queue of player injured like Martinelli, Odegaard, Gabriel Jesus, Kai Havertz, त्यसै गरी क्यालाफियोरी। अब यी की प्लेयरहरू यसरी यस्तो हेक्टिक पिरियडमा इन्जुर्ड हुँदाखेरि चाहिँ आर्सनललाई चाहिँ कोप गर्न धेरै गाह्रो होला जस्तो छ। अब मिकेल आर्टेटालाई पनि अब प्लेयर रोटेसन गर्नलाई चाहिँ प्लेयरहरूको ल्यागिङ भएको जस्तो छ। एभ्री टिमलाई चाहिँ यस्तो प्रब्लम हुन्छ नै र मिकेल आर्टेटालाई यो एउटा च्यालेन्ज हुनेवाला छ र यो नोभेम्बरको इन्ड र डिसेम्बरको फर्स्ट विक चाहिँ क्रुसियल छ र यो विकलाई पनि पार गऱ्यो भने चाहिँ I am fully convinced that Arsenal will win the Premier League this season. त्यसैले good luck Gunners, keep the momentum going, you can do it. Yes.